यो 82 सालको तीज चाहिँ नजिकिँदैछ। सो सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई पनि भनौँ तीजको शुभकामना।
क्या कर रहे हो आप लोग?
अचार का मसाला तैयार कर रहे हैं।
अब नै चाहिँ इलाङ मसला खासमु मैले अचार के है।
ओहो, घिउ त निकाल्दैन त, चम्चा चाहिने भयो।
हात लाउनुहोस् न हात।
घिउमा पर पर गर्दै हुनुहुन्छ।
चामल थोरै हुन्छ, के नफाल्नु। आउनुहोस् है, आउनुहोस्, दर खान आउनुहोस्।
दर्शक मानु खाएको निस्काउनु परेन।
घरमा जानु। घरमा जान मन छैन अरे।
मादल सहित। Hi guys, welcome back to my YouTube channel. This is me Manju Pun. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। र यो 82 सालको तीज चाहिँ नजिकिँदैछ। सो सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई पनि भनौँ तीजको शुभकामना। र हाम्रो स्कुलमा चाहिँ आज दर खाने कार्यक्रम रहेको छ। जस अन्तर्गत चाहिँ बिहान 10 बजे अझै पनि केही पनि तयारी नै भएको छैन। मौसमले पनि साथ दिएको छैन भनौँ। अब लगभग यस्तो छ मौसम। अनि कतिजना आउनुहुन्छ, कतिजनालाई इन्भाइट गर्नुभएको छ स्कुलबाट, कतिजना आउनुहुन्छ। अहिलेसम्म चाहिँ अभिभावकहरू आउनु भएन, पक्कै पनि एकछिनमा चाहिँ आउनुहुन्छ होला। मौसम चाहिँ बिहानभरि रातभरि परेर पनि बिहानमा पनि पानी परेको थियो। अनि अहिले चाहिँ पानी परेको छैन, तर एकदम पानी पर्ला जस्तो अवस्था छ। सो गाइस, म एकछिनमा आउँछु है साथीहरू। अब अचारहरू बनाउनु पर्यो, खिरहरू रेडी गर्न छ। आज चाहिँ हाम्रो स्कुलमा चाहिँ दर खाने कार्यक्रम छ साथीहरू, दर खाने कार्यक्रम। हाम्रो गोर्खा अचार चाहिँ यहाँ तयारी हुँदैछ। सबभन्दा फर्स्टमा चाहिँ आलु, आलु पनि कस्तो ठुलो हो। सबभन्दा पहिला चाहिँ आलु सुन्दै हुनुहुन्छ, त्यसपछि यहाँ काँक्राहरू, खुर्सानीहरू, दुध त्यहाँ छ। यो दुधले नपुग्ने भएर यो पाउडर दुध पनि ल्याएको छौँ, तर मिक्स हुँदा कस्तो हुन्छ थाहा छैन। यहाँ चाहिँ अचारको लागि बन्दा पनि रहेछ, अचारको लागि रेडी हुनुहुँदैछ। अब खिर पनि कति बेला हो, कोही पनि आउनुहुन्न, अनि ठुलो भाँडामा हामीले सक्दैनौँ। हेरौँ एकछिनपछि आउनुहुन्छ होला। सबैजनालाई अन्तिममा के भन्ने, नमस्कार, के भन्ने, स्वागत स्वागत। गाइस, म चाहिँ यहाँ स्टोर रुमतिर छु। सानो छ यार कोठा पनि। अनि यहाँ हामीले चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ दुधहरू टन्नै छन् दुधहरू। अनि मैले चाहिँ यहाँ उस काट्न लाग्छु क्या, नरिवल काट्न लाग्छु यहाँ। यहाँ चाहिँ काँक्रा चाहिँ रेडी भइसक्यो, म्यामहरूले साडी लगाउँदै हुनुहुन्छ। मेरो चाहिँ कस्तो धन्न रेडिमेड भएर चाहिँ मलाई चाहिँ कुनै टेन्सन नै छैन क्या। त्यही भएर यहाँ म अचार बनाउन बसेको छु। हाम्रो विद्यालयको प्राङ्गण चाहिँ यस्तो छ कि हिलोले पानी परेर हे भगवान्, हे भगवान, हाम्रो यो अझै मर्मत भएको छैन। हेलो,
यहाँ चाहिँ खिर बनाउने कार्यक्रम चलिरहेको छ।
खिर हुँदैछ, पानी तताउने सुरुमा
यहाँ चाहिँ पानी तताउने।
भित्र कस्तो हुँदैछ ए सबै उसो गरेको रहेछ नि। अब खिर पनि कहिले पाक्ने होला? तिमी नाच्ने हो करिना? तिमी डान्स गर्ने हो? ए कुन गीतमा? ए हो र, ल बेस्ट अफ लक है, बेस्ट अफ लक है। डान्स कम्पिटिसन छ क्या यतै। घिउ रहेछ यो।
चलाउँदाखेरि त यस्तो जमिहाल्यो कि त मसिनै ननाच्ने।
पानी हाल्नु न त्यो
अनि पुरै जाम गरेपछि पछि त बिग्रियो भनेर फेरि
क्या कर रहे हो आप लोग? यता बोल्ने पो हिन्दी त दुईजना छ।
क्या कर रहे हो आप लोग? अचार का मसाला तैयार कर रहे हैं।
अभि।
अघि
अझै हिन्दी सिक्नुहुन्छ?
होइन होइन, भोजपुरी भन्नुहोस् न।
भोजपुरीमा अचार के मसाला बनाउँदै यसले फेरि त नेपाली मिसियो त।
अँ। नेपाल।
आफ्नो भाषा पनि बिर्सिनु भयो,
बानी पर्यो।
अचार यस्तो भयो कि त्यो भाषा मिसावटी भइसक्यो।
आफ्नो भाषा पनि बिर्सिनु भएको छ।
त्यो त भन्दै भन्दै गयो सबै।
पुरै भचुरिया भनिदिनुहोस् भने के
फेरि भोजपुरी त्यही त चौधरी भाषामा फेरि मेरो दुईटा छ, एउटा बाह्रको छुट्टै पर्साको छुट्टै छ।
तपाईँको भाषा बोल्नुहोस्, चौधरी भाषा त बाह्रको
म यतातिरको बोलाउँ कि
भन्नु न।
दताको पनि बोल्नुहोस् नि त।
अचार के मसाला बनाई तरी, यो बाह्र जिल्लाको भयो।
तरी
हजुर।
अनि पर्सामा चाहिँ अचार के मसाला बनाओ तरी।
ए बनाऊ तरी साथ।
ल अब मेरो चाहिँ यताको पाल्पाको भाषा छैन।
तपाईँ अब
त्यो भन्नु त मगर भाषा।
मगर भाषा बोल्नु के?
मगर भाषामा बोल्नु तपाईँ।
मलाई त आउँदैन र भन्नु।
अब के भन्ने अब मगर भाषामा हो।
म मसला के रे के रे यो?
अब नै चाहिँ इलाङ मसला खासु मैले अचार के है।
अच्छा अच्छा
ल
अब तपाईँ सर रूपन्देहीतिरको, रूपन्देहीतिरको।
अच्छा अच्छा त नहुने ल भन्नु।
मेरो अचार बना त बा।
बनातवा बनातवा।
ल छाना छाना
छाना छाना। अब हामीले के भन्ने? हामीले छाना छाना।
छाना भनेको भयो भनेको है म चाहिँ।
के छ यहाँ भनेको?
सकियो।
डालो।
लच्छा म्याडमले कि त्यहाँ सुरु गर्नु त
राखिदिए है।
होइन
ल घिउ राख्नु सुरुमा। अब खिर बन्दैछ हाम्रो।
ल ठेका
ओहो, घिउ त निकाल्दैन त, चम्चा चाहिने भयो।
हात लाग्नुहोस् न हात,
चम्चा चम्चा के चम्चा?
चम्चा चाहिने पर्ने भयो,
नत्र
सिधा
जलेछ
नत्र नत्र ओली भएको
औँलाले घिउ आएन भने औँला बाङ्गो बनाउनु
ए ल यो ढडाल्नु होला के?
औँला लिन जानुहोस्, ओली भएको औँला।
हजुर, अब आउनु न त।
ल्याउनुहोस् त
यसलाई यहाँ राखिदिउँ है।
ए नाच हुन्थ्यो।
चम्चा, अलिकति गर्नु त चम्चा।
समात्न नजानेको।
ल हालौँ त प्याक्क लाएर घिउ। बास्ना
हुन्छ नि भयो नि त कति
घिउको बास्ना।
यो 16 4 20 4
दुध
बाक्लो छ
24 30
लोकल दुध नपुगी थोरै पाउडर
कालो कालो है।
मलाई नै पुग्छ त्यो।
थपिन्छ क्या हामी।
घिउ राख्ने भाँडा गजबको भेटियो।
यो 8 लिटरको हो नि, त्यो 16 मलाई यहीँ भइहाल्यो खुल्लो साइज।
यो 16 माना भयो त।
यो
कुन चाहिँ यार यो
हाई गाई गाई
चामल लोकल छ रे,
गाई
चामल लोकल छ रे गाई।
चामल लोकल छ।
चामल लोकल हो यो, कुन चामल होइन, लोकल चामल हो क्या।
हजुर।
ए ल ल, यहाँ हेर्नु, हिजो केलाउनु भएन।
हाम्रो चामल यति छ, यहाँ नरिवलहरू किसमिसहरू छ।
के लाएको कति धेरै थियो।
यो चाहिँ दुईजना सरले चाहिँ मजाले
त्यो अहिले मसला मिसिँदा ठिक हुन्छ क्या।
त्यही त नि,
बरु सुप ल्याएर चाहिँ केलाएको भए हुन्थ्यो।
घोल्दै हुनुहुन्छ, त्यहाँ घिउमा पर पर गर्दै हुनुहुन्छ।
पानी निक्लाउँ त,
चामल थोरै हुन्छ, के नफाल्नु।
सबै
के फाल्नु हुँदैछ?
पानी पनि निक्लाउँ त पानी।
मसला फाल्नु भएको
आमा डाडु त भयङ्कर छ त डाडु।
यताबाट पनि बनाउनु न, यो पानी तराउनु पर्ने।
यहाँ भात पाकिसक्यो, छिटो
पानी तल झार्नु।
दिया रहेछ
यस विद्यालयको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस हाम्रो तीज विशेष दर खाने कार्यक्रममा हार्दिक स्वागत साथै हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र हामीले यो तीज चाडलाई पहिलेदेखि नै हामीले निरन्तरता दिँदै आएका छौँ र हामीले पछिको दिनमा पनि निरन्तरता दिँदै जानेछौँ पक्कै पनि। र यो तीज चाहिँ हामीले तृतीयाको दिनमा व्रत बस्नुपर्ने भएका कारणले गर्दा अघिल्लो दिनमा नै हामीले विभिन्न प्रकारका परिकारहरू पकाएर खाने हुनाले विशेष गरी यसलाई दर भनिन्छ। जुन दिनमा चाहिँ टाढा टाढा रहेका छोरी चेलीबेटी दिदीबहिनीहरूले चाहिँ एक आपसमा भेटेर आफ्नो दुःख कष्टहरू चाहिँ एक आपसमा सेयर गर्ने हुनाले यो तीजको छुट्टै महत्त्व रहेको छ। र यस तीजको अवसरमा हरेक महिलाहरूले स्वतन्त्रता प्राप्त गरून्, सफलता प्राप्त गरून् र पुरुष बराबर सम्मान पनि मिलोस् भन्दै म यो फेरि पनि यो कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै म मञ्चपुन बिदा हुन्छु। धन्यवाद।
धेरै हुन्छ
गाइस यहाँ चाहिँ भर्खर हाम्रो डान्स कम्पिटिसन कम्प्लिट भयो कि बल्ल। अनि अब चाहिँ खिरभन्दा पनि दर भनौँ, अब दर खाने प्रोग्राम सुरु भइसकेको छ।
के भयो
बिचमा पेट पूजा पनि त गर्नु पर्यो साथी हो। अनि हामी चाहिँ नाच्न नजान्ने मान्छेहरू चाहिँ जज बस्यौँ, तर सबै कुराको टेस्ट लिनुपर्छ साथीहरू, टेस्ट।
अहिले पनि त्यो गर्ने
ठिकठाक छ खिर?
सर बसौँ है, यस्तो बसौँ बसेर खाउँ त यहाँ,
गोलो बसेको ल म्याडम तलै बसौँ, तलै बसौँ है मजाले।
बसौँ बसौँ बसौँ।
यस्तो बसेर खाउँ कि एउटा फेटो खाएको फोटो देखिनु
कहाँ हो यहाँको लाइट छैन र?
लाइट त गयो।
कालो मान्छे कालो आउँछ यतातिर
कालो मान्छे कालो आउँछ, कहाँबाट गोरो आयो।
यता तलै बसौँ।
त्यताबाट
आउँछ के त्यो।
ल ल खानु खानु। महिलाहरूको चाडमा तपाईँहरूलाई पनि स्वागत छ, स्वागत छ।
स्वागत छ।
उल्टो भव्य उहाँहरूलाई खुवाएर हामीले खाना पर्ने।
सबै अच्छा छ न? अब खिर खाने,
अब सिद्धो।
खिर खाने अब सबैलाई बाँडिसक्नु भयो। हामीले चाहिँ अब टिचरहरू मात्र हुनुहुन्छ।
डोल्टिनु भएन, यहाँ पनि डोल्टिनु भयो।
यो भान्सीहरू है, भान्सीहरू। यहाँ सबै विद्यार्थीहरूलाई बाँडिदिनु भइसकेको छ। समितिज्यूहरू, अतिथिज्यूहरू चाहिँ भित्र खाँदै हुनुहुन्छ। अनि मेरो भात चाहिँ यहाँ छ, तर मैले खिरमा त्यही अचार हालेर त्यही भेटेँ, त्यही भएको छ। बाँड्दै हुनुहुन्छ सबैजनाले। म चाहिँ अब यहाँ ट्याक्क लगाएर हालिसकेको छु।
अचार खाने म्याडम।
सेवाउ चाहिँ खानु पर्यो। मिठो हो, मिठो हो।
हातमा धेरै सेयर आयो भन्ने भएको
ल साथीहरू, म चाहिँ यो खिर ट्राई गर्न जाँदैछु है।
किन एक्लै एक्लै बरबराएर खानु भएको?
अथो मिठो भएको रहेछ खिर। मैले चाहिँ यो एक्सपेक्ट गरेको थिइनँ, तर मिठो रहेछ। केराउ चाहिँ काँचो रहेछ कि यो चटनीको। केराउ चाहिँ अलि पकाउनु पर्ने हो एकछिन। काँचो बास्ना, काँचो गन्ध। सारी लाउनु नमान्ने मान्छेको भिडियो गर्नुपर्छ। ए शान्ति म्याडम, यता हेर्नु, कहाँ सारी लाउनु नमानेर।
हजुर, मलाई पनि एउटा प्लेट दिनु त। खुर्पा प्लेटमा अचार हालिदिनु त। हजुर, एउटा प्लेटमा हाल्छ।
हामी त यहाँ
प्लेटमा के अचार?
सानो
किचनमा यस्तो छ, बनाएको अचारहरू।
कचौरामा के राख्ने यसमा अचार?
साथीले लान नमानेर हो।
अहिले पहिला सबै
सुरु गर्नु, सुरु गर्नु।
एउटै खाने हो। हजुर, आउनुहोस् है, आउनुहोस्, दर खान आउनुहोस्।
दर्शक महानुभावहरू आउनुहोस्,
खाना।
टन्नले खानुहोस्।
म्याडमलाई दिनु।
हाम्रो खिर चाहिँ जे होस् मिठो गिल्लो वाला छ क्या।
मेरो हो। यहाँ
पानी ल्याइदिनु भएकोमा स्वयंसेवक भाइलाई एकदमै
ल्याइदिएछ स्वयंसेवक भाइलाई।
धन्यवाद।
दाइ भनेमा त मिल्दैन, भाइ भन्नु भएर अलिक मिलेन कुरो।
कहिले बाजे कहिले भाइ।
आज
पानी पुऱ्याउनु न।
रुद्र सरलाई साइनो पनि डिजाइन डिजाइनको छ।
के मादल खैजडी अब नाच्न पर्छ डर खाएर।
ल ल ल ल खानुहोस् खानुहोस्। अब यो खाइसकेपछि बल्ल
डर खाएर ननाच्ने
सबै गएर गयो।
डान्स सुरु हुन्छ, डान्स।
ल मोबाइल लगेर जा।
हामी नाच्ने हो।
यो को मादल, यो के रे खैजडी,
खैजडी।
डम्फु
यो डम्फु,
डम्फु। डम्फु।
डम्फु।
म्याडम त्यही राखिदिनु नि ग्यासमा। यसो हेर्नु है, आएपछि दिनु है। अचार त भ्याइएन।
ल ल ल खानु खानु, मैले त खाइसकेँ। पेट टुन्न भयो गाँठे हो, पेट टुन्न भयो। यता हेर्नु साल्टेल, साल्टेल
अब हजुर
कति कति पटक थपेर खाइस्?
थप्पर
थप कति थप खिर खाइस्?
खाइन थपिर त एकैचोटि खाइते। मेरा यिनी कुलेङसँग फालेको।
चल्दै आऊ। कति कति पटक थप्यौ खाना?
मैले दुई पटक त म त थपिनँ म्याडम।
दुई पटक थप्यौ, मिठो थियो। यता कति पटक थप्यौ?
40 पटक भन्। मैले थपिनँ म्याडम, यस्तैमा पेट पोलेछ।
मैले अचार मात्र 3 पटक।
पेट पोल्यो।
रोशनी राम्रो
ए साँच्ची राम्रो यो दिले कतिपल्ट थप्यो?
एकपल्ट
धेरै चर्बिन दुई पटक।
मैले पनि दुई पटक हो म्याडम।
अब खिर खाएको निकाल्ने, अब खिर खाएको निकाल्ने। अब मान्ने खै र छैन र?
के
मान्ने
छैन, यस्तै हो।
छैन के भयो?
भाडा धुँदै हुनुहुन्छ भने।
खाएको निस्काउनु परेन।
अब घर जाने हो, दिनभरि नाचेको थकाइ लाग्छ भन्नु रे। सुत्ने हो।
ए भगवान्, हामी त भाँडा धुने हो पऱ्यौँ कि।
सबैका नृत्य निकै राम्रा थिए, राम्रा हुँदा हुँदै पनि उत्कृष्ट थिए। उत्कृष्ट हुँदा हुँदै पनि हामीलाई फर्स्ट, सेकेन्ड, थर्ड, प्रथम, द्वितीय, तृतीय छुट्याउने जिम्मेवारी भएको कारणले हामीले सकेसम्म निष्पक्ष रूपमा यो नतिजा निकालेका छौँ। र म सर्वप्रथम कक्षा 1-3 अन्तर्गत हामीले कक्षा 1-3 र कक्षा 4-8 बिचमा प्रतिस्पर्धा आयोजना, प्रतिस्पर्धी नृत्य आयोजना गरेका थियौँ, जसमा सर्वप्रथममा 1-3मा कक्षा 1-3बाट साया पुनले कुल 100 पूर्णाङ्कमा 68 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गर्न सफल भएकी छिन्।
हामीले जाऊँ न।
साया पुन, कृपया यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी मेलिना रेश्मी। मेलिना रेश्मी प्रथम हुन सफल अनुमान गर्न सक्नुहुन्छ? पक्कै पनि तपाईँहरूको अनुमान मिलेको छ। यमुना रेश्मी कुल 100 पूर्णाङ्कमा 74 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल भएकी छिन्। बहिनीलाई बधाई छ। अब भने म कक्षा 4-8 अन्तर्गत 4-8 अन्तर्गत जान चाहेको छु, जसमा कुल 100 पूर्णाङ्कमा 84 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गर्न सफल भएकी छिन्। भाइ भन्न मिलेन होइन, बहिनीहरूको मात्र थियो। बहिनी को होला? महिमा रेश्मी। महिमा रेश्मी तृतीय स्थान हासिल गर्न सफल भएकी छिन्। त्यस्तै गरी 1 नम्बरको फेरोले अर्थात् 85 अङ्क, 84 अङ्क तृतीय थियो भने 85 अङ्क प्राप्त गर्न सफल बहिनी, जसले द्वितीय स्थान हासिल गर्न सफल भएकी छिन्, बहिनी प्रियङ्का दर्लामी। र अब प्रथमको भयो। ल, प्रथम स्थान हासिल गर्न सफल कुल 100 पूर्णाङ्कमा 88 अङ्क प्राप्त गरेर कमला राणा। कमला राणाले प्रथम स्थान हासिल गर्न सफल भएकी छिन्। सबैको नृत्य उत्कृष्ट हुँदाहुँदै पनि हामीले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने भएको थियो र यो नतिजा ल्याएका छौँ।
Good job, good job. तपाईँले नि यो गर्नु न। Good job, good job.
अझै गुड जब गरे यस्तो गरेर अझै युट्युबमा हाल्नुलाई।
ल यसले समात्नु पर्यो अब।
हाम्रो दिन हो कि आज, त्यही भएर।
हो हो, त्यो चाहिँ मान्छु म।
ल ल, तानौँ तानौँ। ए भयो नि,
तपाईँको दिन छ नि त आज।
हाम्रो दिन छ आज, सब काम तपाईँहरूले गर्ने।
भयो त नि।
नाच गान हुँदैछ यतातिर। अयो, लगभग आजको दर खाने कार्यक्रम नै लगभग भ्याइन लाग्यो। के रे,
नाच्न आउने रे।
के आउँछ, जाऊ त। अनि हामीले चाहिँ दर खाने कार्यक्रममा चाहिँ खिर थियो, अचार थियो। अचार यस्तो पिरो थियो, यस्तो पिरो थियो। म अहिले फेरि धेरै अचार खान सक्दैन के, त्यो पिरो एकदम पिरो खान सक्दैन। अब मलाई सिधै थाहा भएको कुरा हो। अब बेलुका पेटबाट जाने गेटमा कस्तो पोल्ला भन्ने लागिरहेछ यार मलाई। सो गाइज, लगभग विद्यार्थीहरू पनि गइसक्न लागे। 5 बजिसक्न लागेको छ नि त बेलुकाको, अनि त्यही भएर चाहिँ यहाँ अब यहाँ नाच अरू अरू टिचर आउनु कि आउँछु कि आउँछु, नाच हुँदैछ त्यता, मादलहरू बजाउँदै हुनुहुन्छ। तर मलाई मुडै छैन नाच्ने आज, त्यही भएर अरू अरू नाच्नुहुन्छ, म चाहिँ भिडियो लिँदै बस्दै भिडियो लिँदै बस्दै गर्छु।
पराईको घरमा जाने मन थिएन, पराईको घरमा जाने मन थिएन, आमाले दिएर होली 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 आमाले दिएर होली।
घरमा घरमा जान मन छैन हेर्नु। भिडियो बनाउनु।
अर्को भन्नु म्याडम, कानैमा झुम्का लाउने मन थिएन, भाउजूले दिएर हो नि बरिलो भन्नुहोस् त। मलाई आउन्न कि म कुरा गर्दा सिकाइदिन्छु, मलाई आउन्न गाउन।
कानैमा झुम्का लाउने मन थिएन, कानैमा झुम्का लाउने मन थिएन, भाउजूले दिएर होली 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 भाउजूले दिएर होली।
के बाउनु भएको छ?
सोली पोकेको जन्ती गर फर्किँदै।
लौ त नि लौ, मादल सहित। छोरा हुन् कि छोरी नि नि?
छोरी खस्यो।
छोरी कसो खुवाइदिनु अपरेसन गरिदिन्छु होइन। जानुहोस् है, बाई, राम्रोसँग जानुहोस्। हुन्छ हुन्छ।
तपाईँले देखाउनु न नानी यहाँ।
ए मैले नि त यी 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 बच्चा बच्ची छन्।
यहाँ बच्चा बच्ची छन् क्या।
दिनुको बाहिर ब्यागभित्र बाई बाई।
लाला बालाहरू। ल ल बाई बाई साथीहरू, बाई बाई, ह्याप्पी तिज। बल्ल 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 त आजको दिन गयो, दर खाने कार्यक्रम पनि कता आयो कता गयो जस्तो भयो। म रुममा आइसकेँ। म चाहिँ अब यो ब्लगलाई यहीँ इन्ट्री गर्छु। हामी चाहिँ फेरि अब अर्को ब्लगमा भेटौँला है। सिधै तिजको, सायद तिजको बनाउँछु होला गाई चाहिँ। Bye bye, see you.